डाक्टरले मलाई के भन्नुभएको थियो भने अब तपाईँको आमा 10-15 वर्ष चाहिँ आरामले बाँच्नुहुन्छ, अनि 3 वर्षपछि फेरि हस्पिटल दौडाउनु पर्ने कन्डिसन आइसकेपछि बचाउन सकिएन। आमा बित्नु भइसकेपछि मैले गाडी चढेँ होइन, अब दुःख सुख गरेर एउटा गाडी लिएर चढेँ र त्यो बेलामा मलाई फर्स्ट पटक मैले पहिलो टाइम चाहिँ मैले गाडी चढ्ने बेलामा पनि गाडीसँग ड्राइभिङ सिटको यतापट्टि साइडमा पनि मेरो मनले के भन्थ्यो भने यो गाडीमा मैले आमालाई बसाउन पाएको भए। 1500 रुपियाँ मेरो पहिलो कमाइ हो, मेरो कलाकारिता क्षेत्रभित्रको पहिलो कमाइ भनेको 1500। भुन्टु, तिमीले यसरी मलाई सधैँ शङ्का मात्रै गरिरह्यो भने हाम्रो जीवन कसरी चल्छ?
चर्चित कलाकार हामीसँग विनोद श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you so much. सर्वप्रथम सम्पूर्णमा नमस्कार।
जस्तो अब अहिले यहाँको नयाँ सिरियल मिरा पनि आएको छ, मलाई लाग्छ दुईवटा एपिसोड चाहिँ आइसकेको छ। मैले थोरै एउटा दोस्रो एपिसोड आइसकेको छ, त्यसमध्ये मैले पहिलो सिरियलमा चाहिँ एउटा दाइ बहिनीको सम्बन्ध जस्तो थोरै केही देखेको थिएँ।
दोस्रो एपिसोड आइसक्यो। हजुर हजुर।
अब यो मिरा चाहिँ थोरै अब दर्शकहरूको लागि त नयाँ कुरा नै हो, कस्तो छ के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो सिरियल नारी प्रधान हो, किनभने टाइटलै आफूमा मिरा छ, त्यसले गर्दाखेरि एउटा चेलीको कथा बोकेको छ, मिरा भन्ने चेली। अब यसमा त्यो नारी प्रधान भए तापनि सँगसँगै मैले धेरै प्लटहरू चाहिँ छुन खोजेको छु, जुन चिजले चाहिँ भोलि समाजमा चाहिँ एक प्रकारको सन्देश जाओस्, चेतना जाओस् भन्ने मेरो ध्येयले बनाएको छु। यसमा अहिले जुन चलन चलिरहेको छ डिजिटल फर्ममा चाहिँ, जसरी चाहिँ मोबाइलमा फेसबुककादेखि लिएर टिकटकका कुराहरूदेखि लिएर भिडियो कलका कुराहरूदेखि लिएर फोटो खिच्ने, फोटो सेल्फीका कुराहरूदेखि लिएर यस्ता यस्ता कुराहरू मैले समावेश गर्न खोजेको छु, जसले चाहिँ हामीलाई भोलिका दिनमा गएर कस्तो असर गर्छ यी कुराहरूले भन्ने कुरालाई पनि जोडेको छु। र अर्को कुरा चाहिँ अब अलिकति सिरियल हो, फिल्म हो होइन, अलिकति फिल्मिटाइज त गर्नै पर्छ हामीले। अलिकति काजीको कुरालाई पनि मैले कमेन्टमा हेरेको पनि छु, अहिलेको जमानामा पनि काजी साजी भन्ने कुरा पनि मैले कमेन्ट पढेको छु। अब अलिकति चलचित्रमा थ्रिलर पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ एउटा काजीको क्यारेक्टरलाई पनि मैले चाहिँ समावेश गरेको छु, जसले गर्दाखेरि अलिकति रोचकमय बनाउँछ कथालाई भनेर। र त्यो समग्रमा ती कुराहरू चाहिँ मैले सन्देश दिन खोजेको छु। अब एउटा गाउँपट्टिको डिपार्टमा एउटा मिरा भन्ने क्यारेक्टरले चाहिँ कतिसम्म दुःख पाउँछ, कतिसम्म चाहिँ अपहेलना खेप्नुपर्छ र त्यो क्यारेक्टरले चाहिँ कसरी चाहिँ अब स्ट्रगल गर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। अब सबै कथा म यहाँ अहिले खुलाउन पनि गाह्रो हुन्छ, मैले सटिकमा भने यहाँ अहिले। र अर्को कुरा चाहिँ अर्कोतिर चाहिँ मैले त्यो टिनेजरको कुराहरू, टिनेजमा चाहिँ आएको विकृतिलाई मैले पक्री समावेश गरेको छु। र अर्को कुरा फेरि सहरीकरणमा चाहिँ जसरी विदेशिएका छन्, जस्तै कोही कामको हिसाबले विदेशिएका छन्, कोही चाहिँ पढ्ने हिसाबले विदेशिएका छन्, कतिपय विदेशमै गएर बसेका छन्, ग्रिन कार्ड लिएका छन्, जस्तै PR holder भएर बसेका छन्। ती व्यक्तिहरूलाई पनि आफ्नो राष्ट्र, आफ्नो देशप्रतिको चाहिँ दायित्व के हो त, हामीले के गर्नुपर्छ त भन्ने कुरा चाहिँ यस्तै यस्तै कुराहरूले मसला बनाएर अगाडि ल्याएका छन्।
अब मिरालाई रोज्ने कि भुन्टीलाई?
यो कुरा यस्तो छ, मैले अब ठ्याक्कै भन्नुपर्दाखेरि अब भुन्टी त आफैमा एक प्रकार एउटा चरित्रको कुराले गर्ने भन्ने हिसाबले कुरा गर्ने भने भूपेन्द्रले त भुन्टीलाई नै रोज्छ होइन। अब यता मिरामा चाहिँ गौरव छ मेरो क्यारेक्टर, गौरवले मिरालाई रोज्न पनि सक्छ, नरोज्न पनि सक्छ, त्यो चाहिँ भोलिका दिनका कुराहरू कथा सस्पेन्समा गइरहेको छ। तर मेरो व्यक्तिगत हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो टाइटल सिरियलको कुरा गर्नु पर्दाखेरि चाहिँ भुन्टी र मिरामा चाहिँ मैले मिरा नै भन्नुपर्छ, किनभने आफ्नो हो नि त, आफ्नो निर्माण हो होइन, आफ्नो प्रोजेक्ट हो नि त।
हुन्छ, अलिकति अब हामी रमाइलो अनि साथमा केही दुःख सुख यो यही नाम राखेर एउटा केही सुरु गर्छौँ, केही प्रश्न गर्छौँ, तर पनि जीवन्त सम्झिरहने मलाई चाहिँ सबैभन्दा म यो कुरामा खुसी भएको थिएँ भन्ने हुन्छ नि त, चाहे कलाकारिता यात्रा सुरु गर्दा होस्, चाहे जन्मेदेखि यो उमेरसम्म होस्, के छ यहाँको?
हजुर। मेरो जीवनमा म खुसी भएको क्षण भनेको दुईवटा क्षण छ, जुन चाहिँ मैले एउटा क्षण त बोलि नै सकेको पनि छु इन्टरभ्यूहरूमा। त्यो दुईवटा क्षण के के थियो भनेदेखि आफूले रोजेको क्षेत्रमा चाहिँ सफलता, एक प्रकारको सफलता हासिल गरिसकेपछि दर्शकहरूले चिन्नु हुँदाखेरिको जुन पल थियो पहिलो क्षण, त्यो बेला चाहिँ ओहो म कलाकार भएँ बल्ल, सबले मलाई चिन्नु थाल्नुभयो भनेर म एकदम खुसी भएको थिएँ एउटा। र अर्को क्षण मेरो जीवनको दोस्रो खुसीको क्षण भनेको चाहिँ मेरी आमा बिरामी हुनुभयो, त्यसपछि गएर हामीले उपचारहरू अनेक गऱ्यौँ। गरिसकिसके पश्चात चाहिँ जब डिस्चार्ज गरेर घर लाने क्रममा डक्टरले मलाई के भन्नुभएको थियो भने अब तपाईँको आमा 10-15 वर्ष चाहिँ आरामले बाँच्नुहुन्छ भन्नुभएको थियो डक्टरले। मैले क्यालकुलेट गरेँ, जुन बेलामा चाहिँ मेरो आमाको उमेर भनेको 58 वर्षको हुनुहुन्थ्यो, सरी 55 वर्षको हुनुहुन्थ्यो। अनि 15 वर्ष भनेपछि 55, 5, 60, 70, 70 वर्षसम्म मेरी आमा बाँच्नुहुन्छ भनिसकेपछि त हामी अब आयु त टेन्टेटिभ त्यही नै हो नि, 70-75सम्म त ठिकै हो भन्ने हिसाबले ठिकै छ। अब रोगी भएको हिसाबले पनि, रोगी हुनुहुन्थ्यो मा, रोगी हुनुभएको हिसाबले पनि 70 वर्षसम्म बाँचिदिनु भयो भने पनि त ठिकै हो भने म त्यो बेलामा पनि डक्टरको त्यो कुरा सुनिसकेपछि म एक प्रकारको खुसी भएको थिएँ। तर विडम्बना के भइदियो भनेदेखि आमाको 55 वर्षको उमेरमा चाहिँ त्यो कुरा उठेको, त्यसपछि घर आमालाई ल्याइसकेपछि 3 वर्ष पश्चात फेरि च्यापिहाल्यो आमालाई। अनि 3 वर्षपछि फेरि हस्पिटल दौडाउनु पर्ने कन्डिसन आइसकेपछि बचाउन सकिएन।
भनेपछि यो चाहिँ सबैभन्दा दुःखको कुरा।
यो चाहिँ यो आमा त्यसरी बचाउन नसक्दाखेरि चाहिँ दुःखको कुरा।
दुःखको कुरा।
अनि आमा सन्चो हुँदाखेरि जब डक्टरले चाहिँ 10-15 वर्ष अब आरामले बाँच्नुहुन्छ भन्दा खुसीको कुरा मेरो जिन्दगी जीवनको। र कलाकार क्षेत्रमा सबले एकदमै चिन्नु हुँदाखेरि मेरो फर्स्ट सिरियल थोरै एपिसोडहरू मलाई चिन्नु हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ म एकदम खुसी भएको, त्यो पनि मेरो खुसीको कुरा हो।
जस्तो अब स्ट्रगलको समयमा त घर परिवारमा सबैभन्दा बढी साथ दिनुभएको आमा नै भन्नुभयो यहाँले, होइन?
हजुर।
तर जुन खालको खुसी, जुन खालको एउटा छोराको नाम अब चिनिरहेको बेलामा सबै दर्शकहरूले, सबै नेपालीहरूले चिनिरहेको बेलामा त्यो खुसी आमासँग बाँड्न चाहिँ यहाँले पाउनु भएन।
आमा रहन्जेलसम्म हुनुहुन्जेलसम्म चाहिँ मैले बाँड्न पाएँ, तर जब आमा बित्नु भइसकेपछि चाहिँ मैले बोलेको पनि छु यो कुरो, जब आमा बित्नु भइसकेपछि त मेरो लागि संसारै अँध्यारो भयो। त्यसपछि यतिसम्म पनि मेरो दिमागमा चल्यो कि अब जो व्यक्ति चाहिँ मेरो प्रगतिमा होइन खुसी हुनुहुन्थ्यो भने उहाँ नै रहनु नभएपछि त मैले अब कसको लागि स्ट्रगल गर्ने र भन्नेसम्म पनि मैले पुगेँ। अब यो नाम साम अब यस्तै रहेछ भन्ने पनि कस्तो हुँदो रहेछ भने यो सफलता भन्ने कुरो पनि यस्तो हुँदो रहेछ, जसरी दुःखमा साथ चाहिन्छ नि सुखमा पनि साथ चाहिँदो रहेछ कि मान्छेलाई। त्यो मैले फिल गरेँ कि त्यतिखेर। दुःखमा जसरी दुःखमा त्यसै पनि साथ चाहियो, दुःखमा एक प्रकार साथ पाउने बित्तिकै सान्त्वना मिल्छ र त्यो मान्छेमा एक प्रकार ऊर्जा आउँछ। र सुखमा सक्सेस हुँदाखेरि पनि साथको आवश्यक पर्ने रहेछ क्या, किनभने त्यो बेलामा पनि साथ भएन भनेदेखि चाहिँ कसको लागि गर्ने जस्तो पनि हुँदो रहेछ। अब हुन त अब मैले देशको लागि गरिरहेको छु, राष्ट्रको लागि गरिरहेको छु, समाजको लागि गरिरहेको छु, आमा सबैको लागि म यसरी पनि हेर्न त सकिन्छ, तर पनि आफ्नो व्यक्तिगत हिसाबले पनि त टच भएका व्यक्तिहरू हुन्छन् नि त, ती व्यक्तिहरू पनि त आफूसँग भइदियो भने त सुनमा सुगन्ध हो नि भने जस्तै अब जब आफूले रुचाएको, आफूले नजिक ठानिएको व्यक्तिहरू नै चाहिँ खुसी हुनुहुन्न भनेदेखि मैले चाहिँ अब यो किन के नाम कमाउनु त, के सफलता हासिल गर्नु त भन्ने पनि मनमा आउने रहेछ।
खुसी बन्न सकिँदैन भने जुन सफलताको हकदारै अब आमाकै होइन, त्यो खालको शब्द सुन्न पाइएन भने चाहिँ भन्नुभयो।
त्यस्तो खालको चाहिँ हुने रहेछ। जब आमा, मैले भनेँ नि, जब आमा बित्नु भइसकेपछि मैले गाडी चढेँ होइन, अब दुःख सुख गरेर एउटा गाडी लिएर चढेँ र त्यो बेलामा मलाई फर्स्ट पटक मैले पहिलो टाइम चाहिँ मैले गाडी चढ्ने बेलामा पनि गाडीसँग ड्राइभिङ सिटको यतापट्टि साइडमा पनि मेरो मनले के भन्थ्यो भने यो गाडीमा मैले आमालाई बसाउन पाएको भए मेरी आमा कति खुसी हुनुहुन्थ्यो होला आज छोराको सफलतामा। तर त्यो चिज चाहिँ मैले मिस गरेँ, किनभनेदेखि मेरो सफलता पूर्ण रूपमा हेर्न पाउनु भएन मेरी आमाले होइन। र अहिले पनि मलाई के लाग्छ भनेदेखि कोही बुढी आमाहरूले चाहिँ मसँग लिफ्ट माग्नुभयो भनेदेखि म रोकेर चढाएर उहाँहरूलाई पुऱ्याइदिन्छु कि त्यो ठाउँमा, किनभनेदेखि उहाँहरूमा म मेरी आमा देख्छु, त्यो गर्छु अहिले पनि।
आमा देख्नुहुन्छ। हामी कुराकानीको अन्तिम क्रममा छौँ। हामी सङ्घर्षको कुरा गऱ्यौँ, त्यसपछि सफलताको कुरा गऱ्यौँ, त्यसपछि फेरि हाम्रो संसारै एउटा भगवान स्वरूप रहनुभएको आमाको बारेमा थोरै व्याख्या गर्दै जाँदा यो कुराकानी सङ्घर्षमा अलिकति दुःखका कुरा सुन्यौँ, बिचमा सफलतामा खुसीका कुरा सुन्यौँ, फेरि इन्डिङ पार्टमा अलिकति फेरि हामी भावुक पनि भयौँ र फेरि हामी बिदाई गर्दै जाँदा हाम्रो अब यो आजको कार्यक्रमको समाप्तिलाई अलिकति खुसी नै बनाउँछौँ।
हजुर हजुर
हुन्छ नि, एउटा जीवनमा गल्ती गरेको एकदम तर कसैलाई नभनेको मैले यतिसम्म चाहिँ गल्ती गरेको छु है भन्ने हुन्छ नि, त्यस्तो केही छ यहाँको जीवन?
छ नि। त्यही अघि मैले भने नि, जसरी मैले घरमा चाहिँ मैले पैसा पठाउने क्रममा फाइनेन्सबाट पैसा लिएँ भने नि, त्यो टाइममा अघि मैले सहज ढङ्गले पछि तिरेँ पो भने त तिर्न त साह्रै गाह्रो भयो नि मलाई होइन,
के के भयो त्यति बेला?
साह्रै गाह्रो भयो नि तिर्न। त्यो तिर्न गाह्रो हुँदाखेरि चाहिँ त्यो त्यतिखेर चाहिँ मैले यो काम चाहिँ मैले गल्ती गरेको छु कि जस्तो महसुस भयो, किनभने परिवारको खुसीको लागि मैले गरेको थिएँ, तर पछि व्यक्तिगतमा आफूलाई चाहिँ साह्रै गाह्रो भयो त्यो, किनभने अब त्यो बेलाको 2 लाख भनेको not a joke होइन के होइन, किनभनेदेखि अब त्यो टाइममा जुन बेला मैले 2 लाख लिएर चाहिँ मैले घरमा त्यसरी पठाउने क्रममा चाहिँ त्यता मैले म्युजिक भिडियो खेल्दाखेरि मलाई मोडलिङ गरेको 3000 रुपियाँ आउँथ्यो होइन।
अहिलेको त करोडै हो नि त।
अब त्यो 3000 आउँदाखेरिको पिरियडमा 2 लाख रुपियाँको लोन बोक्नु भनेको त अब आफै सोच्नु होला होइन, त्यो सोच्ने कुरा हो, गाह्रो भयो मलाई एकदमै। पछि गाह्रो भइसकेपछि उहाँ साथीसँग पनि धेरै अब तिर्न ढिला भइसकेपछि उहाँसँग अलिकति त्यस्ता खालको पनि व्यवहारिक कुरा त्यस्तो पनि भयो। मैले भने पनि मैले होइन म तर कस्तो भने व्यवहारमा कहिलेकाहीँ तलमाथि होइन्छ, पैसा हो होइन, तर आफू सम्पर्कविहीन हुने यस्तो काम चाहिँ मैले कहिले गरिनँ। बरु म फेस टु फेस गर्थेँ, हो ढिलो भयो होइन, तर म सिधै भन्थेँ मेरो अब आफ्नो व्यवहारिक हिसाबले म ढिलो भएँ, तर तपाईँको पैसा म दिन्छु जसरी नै भनेर मैले भनेर आखिर तिरी नै छाडेँ।
अन्तिम प्रश्न, यहाँको पहिलो कमाइ कति थियो होला?
आहा, यो चाहिँ रमाइलो कुरा छ। म कलाकारिता क्षेत्रमा प्रवेश गरिसकिसके पश्चात 54 भनेपछि 55 सालतिरको कुरा हो यो। म नाच्न त पहिलेदेखि नाच्थेँ, गाउँमै हुँदाखेरि नाच्थेँ, तर पनि एउटा टेक्निकली कुराहरू चाहिँ मैले यहाँ आएर सिकेँ, काउन्टिङहरू बिटमा यस्ता मैले यहाँ आएर सिकेँ। त्यो टाइममा महेन्द्रनगर, धनगढी र टिकापुर यो 3 ठाउँमा प्रोग्राम गरेका थियौँ हामीले, जहाँ चाहिँ मैले वीरेन्द्र हमाल हाम्रो दाइ हुनुहुन्छ, वीरेन्द्र सर मेरो गुरु पनि हुनुहुन्छ, मैले भन्ने पनि गरेको छु यो क्षेत्रमा मेरा 3टा गुरु हुनुहुन्छ भनेर भन्छु जहिले, 3जना गुरु। एकजना गुरु वीरेन्द्र दाई हुनुहुन्छ जसले अभिनयका पाटा, अभिनयका सबै कुराहरू मलाई सिकाउनु भयो, मलाई दक्ष बनाउनु भयो। अर्को गुरु हुनुहुन्छ मोहन निरौला सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई टेक्निकली कुराहरू, चलचित्र क्षेत्रलाई बुझ्ने मौका दिनुभयो र कसरी अगाडि बढ्नुपर्छ, डिरेक्सनका कुराहरू, यी कुराहरू सबै मलाई उहाँ मार्फत मैले सिक्ने मौका पाएँ। र अर्को गुरु हुनुहुन्छ मेरो सबिन बास्तोला, उहाँले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो होइन, जसले चाहिँ मलाई प्लेटफर्म दिनुभएपछि म सक्सेस भएको हो नि त। अनि उहाँ तिनजनालाई चाहिँ मैले यो क्षेत्रका मेरो गुरुहरू मान्छु, अहिले पनि म उहाँहरूलाई सम्मान गर्छु, गुरु पूर्णिमा सब गुरुलाई सम्झिन्छु, त्यो छन्। र अब यतापट्टिको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही हो। अब
कति थियो पहिलो कमाइ?
मेरो एउटा कार्यक्रमबाट वीरेन्द्र दाई जुन मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ लिडमा नाच्नु भएको थियो। त्यतिखेर त मेरो स्ट्रगल फेस थियो नि त, म चाहिँ कोरसमा ग्रुपमा नाचेको थिएँ त्यतिखेर। अनि एउटा प्रोग्रामबाट चाहिँ 500 रुपियाँ दिनुभएको थियो मलाई, पहिलो कमाइ होइन, 500मा 3टा प्रोग्राम गरेँ, 1500 रुपियाँ मेरो पहिलो कमाइ हो।
भनेपछि पहिलो कमाइ
मेरो कलाकारिता क्षेत्रभित्रको पहिलो कमाइ भनेको 1500।
त्यो 1500 ठ्याक्कै कहाँ प्रयोग गर्छ?
अब सुन्नु, अब त्यो पनि सुनाउँछु म। अनि त्यो 1500 रुपियाँ जब मैले मेरो हातमा आयो, आइसकिसकेपछि त्यो बेलामा एउटा के चलन थियो भनेदेखि हाम्रो भुवन केसी दाई अब त्यतिखेर टप हुनुहुन्थ्यो होइन, राजेश दाई उहाँहरू। अनि भुवन केसी दाईले त डिङ्गो जुत्ता लाउनुहुन्थ्यो नि त, अनि डिङ्गो जुत्ता लगाएपछि चाहिँ हिरो होइन्छ भन्ने खालको, डिङ्गो जुत्ता के, डिङ्गो जुत्ता लगाइसकेपछि हिरो होइन्छ भन्ने खालको पन थियो त्यतिखेर, त्यो चलन थियो।
ए जुत्ता भन्नुभयो। हो।
अनि त्यो 1500 कमाइ भइसकिसकेपछि अब मैले पनि डिङ्गो जुत्ता किन्नुपर्छ, डिङ्गो जुत्ता किन्नुपर्छ मैले भन्ने मेरो सोच आयो। अनि अब त्यो त्यही त हो नि, हाउगुजीमा दौडिने हुन्छौँ नि त हामी होइन। अनि पछि मैले असनमा भित्रपट्टि त्यहाँ गएर चाहिँ डिङ्गो जुत्ताको चाहिँ प्राइस सोद्धाखेरि 2600 भन्यो त्यो बेलामा।
पैसा छ 1500।
अनि अब 1500 छ, अनि अब के गर्ने फेरि। अनि फेरि मैले सानो मम्मीसँग पैसा सापट्टि मागेर डिङ्गो जुत्ता किनी छाडेँ कि। त्यो डिङ्गो जुत्ता लाएर त्यहाँदेखि एक्टिङ ट्रेनिङमा जान्थेँ म त्यसपछि, नाच घरमा होइन ट्रेनिङ।
ठ्याक्कै त्यो समयलाई मलाई स्मरण गर्न मन लाग्यो। कहिलेकाहीँ हामीले पनि अब सानोमै भनौँ न केही चिज किनिहाल्यो भने रातभरि लगाउने होइन, हिँडेको हिँडे गर्ने त्यो घर बाहिर। यहाँले चाहिँ कस्तो गर्नु?
पुछेर दिनभर लगाइन्थ्यो होइन।
ए
अनि पुछेर बेलुका गएपछि त्यसलाई पुछेर पुरा होइन, त्यसको बक्स थियो, बक्सभित्र राखेर भोलिपल्ट फेरि बक्सबाट निकालेर त्यसो
कस्तो याद आयो क्या आफ्नै कुरा।
त्यो गर्थेँ कि मैले। त्यो जुत्ता त्यति प्यारो भएको थियो कि त्यतिखेर।
ठिक छ, रमाई हाँस्दै गर्दा आजको कुराकानीलाई सघाउँदा धेरै खुसी लाग्यो मलाई यहाँको सङ्घर्षको कुरा सुन्दा।
हजुर
मैले सुनिरहेँ तर यहाँ लाखौँ दर्शकहरूले पनि सुनिरहनु भएको छ। मलाई लाग्छ यो सङ्घर्षले अब यो क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा पाइला चाल्दै गरेकोहरूलाई चाहिँ एकदम ठुलो हौसला हुन्छ।
हजुर
मेरो लागि त यो पनि केही रहेनछ, उहाँले यतिसम्म गर्नुभएको रहेछ भन्ने हुन्छ, जुन मैले पनि बुझेँ, अरू दर्शकहरूले हेर्ने दर्शकहरूले पनि बुझ्नुहुन्छ। धेरै खुसी लाग्यो। अन्तिममा जाँदै गर्दा थोरै यहाँ पनि सुनाउन एउटा कुनै भुन्टीलाई भन्दै गर्दाको होइन त्यस्तो दृश्यको एउटा सिन डायलग चाहिँ
हजुर। कुन डायलग सुनाउँ त, डायलग धेरै छन् त्यहाँ है, अब बोलेका कुराहरू त।
अलिकति अब भुन्टी रिसाउँदा यहाँको मायाले जति यहाँले देखाइरहँदा चाहिँ उसले नबुझ्दाको त्यस्तो डायलगहरू चाहिँ।
यस्तो छ, एउटा सिचुएसन थियो त्यहाँ जुन चाहिँ भुन्टीले चाहिँ एकदम शङ्का गर्ने थियो कि त्यो चाहिँ त्यसमा चाहिँ म चाहिँ अब केटीसँग बोल्दाखेरि चाहिँ उसलाई को केटी के केटी भन्ने खालको कुरा हुन्थ्यो। त्यतिखेर चाहिँ मैले अफिसको काम भनेर ढाँट्ने, त्यो भुपेन्द्र ढाँट्ने गरेको थियो। अनि त्यो टाइममा चाहिँ रिसाउँदाखेरि चाहिँ अब मैले पनि त्यो एक प्रकारको डायलग बोलेको छु त्यहाँ, भुपेन्द्रले पनि बोलेको छ त्यहाँ। यस्तो छ त्यसमा, भुन्टु तिमीले यसरी मलाई सधैँ शङ्का मात्रै गरिरह्यो भने हाम्रो जीवन कसरी चल्छ, तिमी आफै भन। छोरो मान्छे हो, मैले काम त गर्न पाउनु पर्यो नि। मेरो फोनमा कसको फोन आउँछ के आउँछ त्यसमा तिमीले ध्यान दिने होइन। तिमीले यदि ममाथि विश्वास गर्छौ भने मेरो यस्तो के बोलेको थिएँ मैले त्यहाँ, तर एउटा पोइन्ट डायलग चाहिँ एकदम मजा चाहिँ के लागेको थियो भने त्यहाँ चाहिँ मलाई अहिलेको समय भनेको सबै शङ्का उपशङ्काको समय छ, चाहे त्यो केटापट्टिबाट होस् चाहे त्यो केटीपट्टिबाट होस्। त्यहाँ एउटा डायलग चाहिँ के थियो भनेदेखि जस्तै अप्रत्यक्ष हिसाबमा आफूसँग नहुँदाखेरि को व्यक्ति कहाँ जान्छ के जान्छ भनेर चाहिँ खोजीनीति गरिरहनु भनेको अविश्वास हो होइन। यसरी विश्वास गरौँ कि जहाँ चाहिँ भलै चाहे केटी होस् चाहे केटा होस्, भलै गल्ती नै काम गरेर आएको भए पनि त्यो अर्को व्यक्तिको मायाले चाहिँ उसलाई गल्ती चाहिँ गर्नबाट रोकोस् के, त्यो टाइपको थियो त्यहाँ। त्यसलाई चाहिँ माया भनिन्छ, विश्वास भनिन्छ। अनि आफूसँग नहुँदाखेरिको कुरालाई चाहिँ कोट्याएर चाहिँ मुड अफ भएर बस्ने, शङ्का उपशङ्का गर्ने भन्दा पनि आफूसँग हुँदाखेरि त्यो व्यक्तिले आफूमाथि कस्तो व्यवहार गर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एकछिनलाई मानिलिउँ ल, भुपेन्द्रको अगाडि भुन्टी, जस्तै भुन्टीको अगाडि भुपेन्द्रले चाहिँ भुन्टीसँग भेट्दाखेरि पनि नराम्रो खालको व्यवहार गर्यो भनेदेखि त्यहाँसँग उपशङ्का गर्नु राम्रो हो। तर भेटिसकिसके पश्चात भेट्दाखेरि राम्रो व्यवहार गरिदिन्छ भनेदेखि त त्यही कुरामा त्यसलाई चाहिँ सकारात्मक ढङ्गले लिन सक्नु पऱ्यो नि त भन्ने एउटा राम्रो म्यासेज छ त्यहाँ। किनभनेदेखि माया यस्तो होस् जुन मायाले चाहिँ आफूले माया गरेको व्यक्तिले चाहिँ नराम्रो कार्य गर्न खोज्दा पनि मेरो मायाले चाहिँ गर्न नदियोस् कि।
यति हाँस्दै छुटेका छौँ, मलाई लाग्छ यो हाँसो सधैँभरि कायम रहिरहोस्।
हजुर,
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु। माया गरिदिनु भएको छ, मेरो कामलाई मन पराइदिनु भएको छ, यसै गरी मन पराइदिइरहनु होला, कला क्षेत्रमा लागिराख्ने खालको वातावरण मलाई सिर्जना गरिदिनु होला, विदेश पलायन हुने खालको वातावरण सिर्जना नगरिदिनु होला। दुःख गरिरहेको छु, जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले रुचाइदिइरहनु भएको छ मैले गरेका कामहरू। अब अहिले मिरा सिरियल निर्माण गरेको छु, भाग 2 आइसकेको छ। मिरा सिरियललाई पनि हेरिदिनु होला। यो चाहिँ मैले आफूले नै निर्माण गरेको, आफ्नै लगानीमा मैले बनाएको सिरियल हो र तपाईँहरूले माया गरिदिनु भयो भने अझै पनि यसलाई लामो समयसम्म लाने मेरो योजना छ। र कमी कमजोरी पनि हुनसक्छ, किनभने सर्वे सर्वा म नै होइन, मलाई मात्रै सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन। अहिले त सजिलो छ, युट्युबमा कमेन्ट गर्न पनि मिल्छ। तपाईँहरूको कमेन्टले चाहिँ मलाई अगाडि बढ्ने चाहिँ बाटाहरू चाहिँ निर्माण गरिदिनेछन्। राम्रो कमेन्ट गरिदिनु होला, कथालाई कसरी लान सक्छु, लाँदा राम्रो हुन्छ भन्ने कुरो तपाईँहरूको सल्लाह सुझाव दिनु होला। तपाईँहरूको सल्लाह सुझावलाई नै आत्मसात गरेर मिरालाई अझै राम्रो बनाउँदै अगाडि बढाउने चाहिँ बाचा पनि गर्छु। र अर्को कुरा, कला क्षेत्रमा लागेको छु, तपाईँहरूकै हौसलाले गर्दाखेरि कला क्षेत्र, हौसला मायाले गर्दा नै कला क्षेत्र चाहिँ रहिरहने हो। तपाईँहरू सबैजनाले माया गरिदिनु होला। अहिले त झन् यस्तो वातावरण सिर्जना भएको छ कि कलामय वातावरण भन्छु यसलाई चाहिँ म, किनभने चलचित्र पनि त्यत्तिकै चलेको छ, सिरिजहरू पनि त्यत्तिकै चलेको छ होइन, सबैजनाले मन पराइदिरहनु भएको छ। भनेपछि क्षेत्रले राम्रो एउटा समय पाएको छ। यो खालको समय चाहिँ निरन्तर अगाडि गइरहोस्। तपाईँहरूले पनि इन्जोय गर्नुहोला। कतिपय कुराहरू हाम्रो जीवनमा नघटेका कुराहरू चलचित्रमा देख्न पाउँछौँ, सिरिजमा देख्न पाउँछौँ। त्यसले हामीलाई एक प्रकारको चाहिँ भोलि ठुलो दुर्घटना हुने कुराहरूबाट पनि बच्नलाई चाहिँ एउटा वातावरण सिर्जना गर्छ। किनभने हाम्रो जीवनमा सबै घटनाहरू घटेको हुने भनिन्न नि त, भनिन्छ नि हामीले सिक्ने जान्ने भनेको चारवटा चिजबाट हो भनिन्छ। एउटा देखेर, एउटा सुनेर, एउटा भोगेर, एउटा पढेर, होइन? यी चार प्रकारले चाहिँ हामीले चाहिँ शिक्षा हासिल गर्छौँ रे के। अब भोगेर जसले सिक्नु भएको हुन्छ, अब उहाँहरूको चाहिँ त्यो चाहिँ अलिकति विडम्बनाकै कुरा भए। अरू भनेको चाहिँ अब पढेर, देखेर, सुनेर भनेको चाहिँ यो तिनवटा प्रकारले चाहिँ आफूले चाहिँ सिक्न पाउनु, जान्न पाउनु र दुर्घटना हुनबाट बच्न पाउनु भनेको चाहिँ हामी भाग्यमानी हौँ। त्यसले गर्दा ती कुराहरू, कतिपय कुराहरू अब चलचित्र र सिरिजहरू मार्फत पनि हामीले ती कुराहरू ज्ञानहरू हासिल गर्न सक्छौँ, देख्न पाउँछौँ, जसले चाहिँ हामीलाई चाहिँ सजग गराउँछ। अब यति भन्दै सबैजनामा फेरि पनि नमस्कार टक्राउँदै सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार।